नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा हामीले विशेष गरी नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा हुने लेखा परीक्षण र त्यसबाट देखिएका विभिन्न विषयवस्तु र महालेखा परीक्षकको कार्यालयले दिएका सुझावहरू, देखिएको बेरुजु, बेरुजु फर्स्यौटको अवस्था, सम्परीक्षण र अन्तिम लेखा परीक्षणका लागि महालेखा परीक्षकको कार्यालयबाट हुने कार्य सम्पादन लगायतका विविध विषयवस्तुहरूमा कार्यक्रममा सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, संविधानको धारा 241को 2 बमोजिम 50% वा सोभन्दा बढी सरकारी स्वामित्व रहेका सरकारी एवं सार्वजनिक संस्थानहरूको लेखा परीक्षण गर्ने लेखा परीक्षकहरूलाई पनि निर्देशन दिने र उनीहरूसँग अन्तर्क्रिया र छलफल गर्ने व्यवस्था रहेको छ। लेखा परीक्षण गर्नुभन्दा अगाडि नै यसरी अन्तर्क्रिया र छलफल गर्दा लेखा परीक्षणका क्रममा देखिने कतिपय नीतिगत अप्ठ्याराहरू, नीतिगत समस्याहरू र कतिपय अभ्यासगत समस्या र अप्ठ्याराहरूलाई सहज रूपमा निरूपण गर्नका लागि सहजता मिल्छ। त्यसैले महालेखा परीक्षक तोयाम रायको उपस्थितिमा यसरी 50% अथवा 50% भन्दा धेरै सरकारी लगानी अथवा सरकारी स्वामित्व रहेका सरकारी एवं सार्वजनिक संस्थानहरूका लेखा परीक्षकहरूको सहभागितामा एक अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भएको छ। आजको कार्यक्रममा हामीले सोही कार्यक्रममा भएको छलफल र केही सामग्रीहरू प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। महालेखा परीक्षकको कार्यालयले सङ्गठित संस्थाको लेखा परीक्षकहरुसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यालयको आफ्नै सभाहलमा भएको कार्यक्रममा लेखा परीक्षकहरूको विगतको लेखा परीक्षणको अनुभव तथा समस्याहरूको पहिचान गर्ने र तोकिएका सङ्गठित संस्थाहरूको लेखा परीक्षण समयमा नै गराउने, सङ्गठित संस्थाको स्थापनाको उद्देश्य र कार्य सम्पादनको तादम्यता, लेखा परीक्षणका क्रममा कुनै समस्या वा बाधा अडचन परेमा त्यसको लिखित जानकारी महालेखा परीक्षकको कार्यालयमा गराउने, सङ्गठित संस्थामा सरकारको सेयर तथा ऋण लगानीको अवस्थाको प्रतिवेदन तयार गर्ने लगायतका विषयमा जानकारी गराइएको थियो। नेपालको संविधानको धारा 241(2) मा 50% भन्दा बढी सेयर वा जायजेथा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तो संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको सम्बन्धमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्ने व्यवस्था अनुरूप महालेखा परीक्षकको कार्यालयले सङ्गठित संस्थाको लेखा परीक्षकहरूसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। उपधारा 5 मा सरकारले कुनै कार्यालय वा संस्थाको लेखा परीक्षण महालेखा परीक्षकबाट गर्नुपर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सक्ने व्यवस्था बमोजिम विभिन्न सङ्घीय कानुनमा महालेखा परीक्षकले लेखा परीक्षण गर्ने व्यवस्था रहेको छ। लेखा परीक्षण ऐन 2075 को दफा 3 बमोजिम नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पूर्ण स्वामित्व भएको सङ्गठित संस्था तथा महालेखा परीक्षकबाट लेखा परीक्षण हुने भनी सङ्घीय कानुनद्वारा तोकिएको संस्था वा निकायको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था छ। यसैगरी यसै कानुनमा व्यवस्था भए अनुसार आर्थिक वर्ष 2082-83 को लेखा परीक्षण गर्न हालसम्म 41वटा सङ्गठित संस्थाको लेखा परीक्षणका लागि 49 लेखा परीक्षक नियुक्ति गरिएको छ। अधिकांश स्वामित्व भएका सङ्गठित संस्थातर्फ आर्थिक वर्ष 2082-83 को हालसम्म परामर्श माग गरेका 38 संस्थाका लागि 48 जनालाई लेखा परीक्षकमा नियुक्तिका लागि परामर्श प्रदान गरिएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। कार्यक्रममा महालेखा परीक्षक तोयाम रायले लेखा परीक्षकहरूबाट प्राप्त सुझाव तथा जिज्ञासाहरूको सम्बोधन गर्नुहुँदै लेखा परीक्षकहरूलाई विगतको लेखा परीक्षणमा दिएका सुझावहरूको कार्यान्वयनको अवस्था, सार्वजनिक खरिद कानुनको पालनाको अवस्था, उक्त संस्थाको वित्तीय स्वास्थ्यको विश्लेषण, कुनै कानुनको पालना नभएको कारणबाट राज्यलाई वित्तीय भार जोखिम हुने अवस्था भएमा सोको जानकारी गराउन अनुरोध गर्नुभयो।
अडिट फाइन्डिङमा चाहिँ कुन कानुनको पालना भएन, कुन कानुनको पालना कुरा लेखौँ, अनि त्यसमा जिम्मेवारी कसको थियो। हामीले गरेका काम चाहिँ यसो आम नागरिकले पढ्दाखेरि पनि बुझ्ने खालका हुन् र उनीहरूले पनि ओहो मेरो देशमा मेरो लगानी यहाँनिर चाहिँ यस्तो भएर छ, यहाँनिर अप्ठ्यारा परेछ, त्यो पनि होस्। र अर्को कुरा चाहिँ होइन, अडिटरले चाहिँ यो चाहिँ के भनेदेखि राम्रोसँग भनिदिएको रहेछ भन्ने चाहिँ भन्न सक्नुपर्छ। साँच्चै लेख्नै पर्ने विषय हो भने अडिटर साहबहरू नमान्नुहोस्, नलेख्नुपर्ने विषय हो भने अडिटर साहबहरू नलेख्नुहोस्। तर के भनेदेखि त्यो संस्थामा अडिट गरेपछि त्यो आर्थिक वर्षभित्रमा केही प्रश्न आयो, वित्तीय प्रश्न आए जुन तपाईँ हामीले हेर्नुपर्ने थियो, त्यो प्रश्न आयो भने त्यसको जवाफ चाहिँ तपाईँ हामीले लेखे पनि नलेखे पनि जवाफ दिनुपर्छ। त्यस कारणले गर्दाखेरि नलेखेर जवाफ दिनुभन्दा लेखेर जवाफ दिनु सजिलो हुन्छ, किनभने हामी अडिटर हौँ। लेखा परीक्षण हामी जुन जुन अड्डामा जान्छौँ त्यो अड्डाको स्थापना के उद्देश्यको लागि भए हो त्यो विषय पनि यहाँले अलिकति हेरिदिनु पर्यो। कुनै संस्थाहरू कुनै समयमा रोजगारी सिर्जना गर्ने हिसाबले पनि केही मान्छेलाई रोजगारी हुन्छ भनेर गरिरहेका थिए, केही विषयहरू चाहिँ आयात प्रतिस्थापन हुन्छ भन्ने स्थापना गरिरहेका थिए, केही उयोहरू मूल्य नियन्त्रणको लागि पनि स्थापना गरिरहेका थिए, केहीमा केही उद्योगहरू चाहिँ अथवा केही संस्थाहरू चाहिँ नयाँ प्रवृत्ति ल्याउनु पर्यो, सामान्य नागरिकसँग त्यो लगानी गर्ने पैसा छैन, त्यस कारणले सरकारले आफै लगानी गर्नुपर्छ भन्ने गरिरहेका थिए। र अहिले पनि यहाँ हेर्नुहुन्छ भने कतिपय संस्थाहरू विभिन्न प्रकृतिका छन्। ती सबै ती प्रकृतिको त्यो उसले जे प्रकृति हो त्यो अनुसार काम गरेको छ कि छैन, अलिकति यहाँको रिपोर्टमा त्यो विवेचना होस्। कृषि सामग्री संस्थान त्यसले नाफा गर्यो कि गरेन भन्ने होइन, समयमा मल ल्यायो कि ल्याएन, समयमा कृषि सामग्रीका उयोहरू इनपुटहरू ल्यायो कि ल्याएन भन्ने विषय चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। आयल निगम कति नाफा गर्यो होइन नि, 1 रुपियाँ अथवा 50 पैसा बढी किनेको मूल्यभन्दा बढी गरिदिनुहोस् नाफै नाफा हुन्छ, कम गरिदिनुहोस् घाटा हुन्छ। तर उसले के भनेदेखि चाहिँ त्यो जुन डेलिभरी सिस्टम छ त्यो इन्धनको, त्यो सिस्टमलाई कतिको के राम्रोसँग परिचालन गर्न सक्यो त्यतातिर हेर्नुपर्छ, त्यसलाई त्यसरी पनि हेर्नुपर्ने हो कि अथवा अरू अरू संस्थाहरू पनि छन्। अब कतिपय संस्थाहरू आफै नियामक निकाय हो। म कहिलेकाहीँ सुन्छु क्या, हामी यति नाफा गऱ्यौँ भनेर भन्नुहुन्छ। नियामक निकायले के को नाफा? सरकारलाई भएको अधिकार उहाँहरूलाई त्यो गर्न अधिकार दिया हो, त्यहाँ त्यो संस्थाले पनि नाफा भन्ने हुन्छ र? उसको नियामकीय भूमिका चाहिँ कतिको महत्त्वपूर्ण छ, कतिको महत्त्वपूर्ण निभायो। अब अहिले तपाईँहरू धेरै नियामक निकायमा तपाईँहरू हेर्नुहुन्छ भने त्यो जसले जुन संस्थालाई उसले नियामन गर्नु पर्थ्यो ती संस्थाको विषयमा क्वेसन उठ्यो भने त उसको त्यहाँ भूमिकामा त्यहाँ क्वेसन उठ्यो नि त। अब नाफा गर्ने भनेको के अर्थ छ र? त्यस कारणले यो पक्षलाई पनि यहाँले हेरिदिनु होला, मेरो यो आग्रह छ। यो परामर्श भनेको चाहिँ त्यो संस्थालाई छान्न दिने अधिकार होइन, त्यो बाध्यकारी अवस्था हो। र मैले केही संस्थाको साथीहरू पोहोर आउनुभयो, होइन हामीले त पहिल्यै नाम चाहियो अनि हामी निर्णय गर्छौँ भन्नुभयो। तपाईँहरूले महालेखा परीक्षकबाट परामर्श भएको बमोजिम नियुक्ति गर्ने भनेर लेख्नुहोस् न, त्यति भए भइहाल्यो। होइन हाम्रो कम्पनी ऐन भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो, कम्पनी ऐनको विषय होइन, यो संविधानको विषय हो। मैले कतिखेर चाहिँ के भन्छ नियुक्ति गर्ने भन्ने कुरो चाहिँ महालेखा परीक्षकले निर्णय गर्छ। र अर्को विषय चाहिँ तपाईँहरूले के भनेदेखि हतार भन्नुहुन्छ केहीले, आज 10 वर्षदेखि अडिट चाहिँ किन नगरेको त्यसो भए? त्यसमा त्यो कम्पनी रजिस्ट्रार कार्यालय कहाँ छ? मैले कम्पनी रजिस्ट्रार कार्यालयलाई यदि यो बाजिया छ भने परिवर्तन गर्नुहोस् भनेर भनेको छ। त्यो ऐनै परिवर्तन हुनुपर्छ मेरो धारणामा, किनभने परामर्श भन्ने विषय चाहिँ होइन यो यहाँबाट गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने विषय भएको भए चाहिँ होइन हामीलाई पहिले नाम चाहियो, त्यो नाम चाहिँ मन पऱ्यो भने हामी नियुक्ति गर्छौँ अथवा परामर्श उहाँहरूलाई उ गर्छौँ, मन परेन भने गर्दैनौँ भन्ने अवस्था चाहिँ होइन यो। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरू नअल्मलिनु होला र तपाईँहरूको म्यानेजमेन्टले त्यो दिएन भने चाहिँ मलाई जानकारी गराउनु होला, त्यो म्यानेजमेन्टसँग म कुरा गर्छु।
महालेखा परीक्षक रायले नेपाल सरकारको वर्तमान सेयर तथा ऋणको अवस्था लगायत कार्यालयबाट जारी भएको सङ्गठित संस्थाको लेखा परीक्षण सम्बन्धी निर्देशन 2083 समेतको आधारमा तोकिएको समयमा नै लेखा परीक्षण सम्पन्न गर्ने गरी कार्य गर्नुहुन र कुनै समस्या भएमा सोको जानकारी कार्यालयमा गराउनुहुन समेत सबैलाई अनुरोध गर्नुभयो।
केही अप्ठ्यारा छन्, गाह्रा छन्, हाम्रा निर्देशनहरूले यहाँ अप्ठ्यारो पारेको छ भने छलफल चाहिँ गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, सच्याउन सकिन्छ, त्यसलाई के भनेदेखि चाहिँ पुनः रिराइट गर्न सकिन्छ। तर त्यो नगरिकन चाहिँ होइन अप्ठ्यारो पऱ्यो म छोडिदिन्छु भन्ने चाहिँ पाइँदैन। यो मेरो आग्रह हो यहाँहरूलाई। के अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारो विषयमा म जहिले पनि यहाँ तपाईँहरूसँग एभाइलेबल हुन्छु। तपाईँहरूले मेल पठाइसकेपछि मेरो सचिवालयले अथवा मेरो त्यो शाखाले हेर्दैन भने त्यो मलाई फरवर्ड गरिदिनुहोस्। यो मैले यो फलाना मितिमा पठाएको थिएँ, यो अहिलेसम्म पनि छलफल भएन भन्ने विषय चाहिँ म आफै हेर्छु। म साथीहरूले किन त्यसो गर्नुभएको रहेछ त्यो पनि हेर्छु। त्यो ढिलो गर्ने हाम्रो मनसाय चाहिँ होइन। र कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँहरूले पनि के गर्नुहुँदो रहेछ भने प्रारम्भिक ड्राफ्ट गर्यो, त्यहाँ संस्थालाई दिइहाल्यो, त्यो हामीलाई जानकारी नै छैन। अनि त्यस पछाडि हामीलाई कहिलेकाहीँ विभिन्न ठाउँबाट सूचना आएको हुन्छ, कहिलेकाहीँ त्यो सूचना आइसकेपछि यो पनि हेर्नुपर्ने विषय चाहिँ हेरिदिनु होला है भनौँ, होइन मैले त प्रारम्भिक प्रतिवेदन दिइसकेँ भन्नुहुन्छ। त्यो ऐनमा के लेखेको रहेछ भने नि मैले आज पनि हेर्दै थिएँ, महालेखा परीक्षकले सहायक नियुक्त गर्ने छ भनेर लेखेको रहेछ। तपाईँहरू मभन्दा धेरै जान्नुहुन्छ, एकदम विद्वान हुनुहुन्छ, तर यो काम गर्नुहुन्छ भने चाहिँ फेरि सहायकै हो तपाईँहरू। त्यस कारणले तपाईँहरूले मलाई देखाउनै पर्छ। यसमा तपाईँहरूलाई अप्ठ्यारो पर्ला, गाह्रो पर्ला, त्यो नमान्नुहोस्। त्यो मान्ने हो भने चाहिँ फेरि अर्को समस्या भयो। त्यस कारणले गरौँ। र मेरो पनि मनसाय कहाँनिर मात्रै हो भने यो राज्यलाई राम्रो होस्, त्योभन्दा बढी अरू केही पनि छैन। यहाँहरूको रिपोर्टको अन्तिममा अब सानो संस्था हो भने त एउटा प्यारा नै होला, अलिक ठुलो संस्था भने पन्ना पनि होला। विगतका रिपोर्टको कार्यान्वयनको अवस्था के छ? हामी हरेक वर्ष त्यो लेखिरहने, कार्यान्वयन नगर्ने। अब यसपालिदेखि हामीले सरकारी उसमा पनि के गरेका छौँ भने यो चाहिँ पाँचौँ पटकसम्म पनि यस्तै देखियो, विगतका पाँचौँ प्रतिवेदनमा यस्तै विषय चाहिँ छन् भनेर हामी लेख्नेवाला छौँ। त्यसैले तपाईँहरूले पनि यसपालिको रिपोर्ट लेख्दाखेरि त्यही विषय अघिल्ला प्रतिवेदनमा छ भने विगतका 3वटा प्रतिवेदनमा नि यस्तै विषय देखियो भनेर लेखिदिनु होला। किनभने अब हामी चाहिँ यी प्रतिवेदनहरू पनि सार्वजनिक गर्दैछौँ।
कार्यक्रममा सङ्गठित संस्थाको लेखा परीक्षकहरूले आफूहरूले लेखा परीक्षणका क्रममा भोगेका नीतिगत र कार्यगत समस्याहरूको बारेमा जानकारी गराउनु भएको थियो।
त्यहाँ देख्यौँ, अस्ति हामी इन्ट्री मिटिङ गऱ्यौँ र अब लेखा परीक्षण गर्न सुरु 18 गते गर्न सुरु गर्दाखेरि पोखरा पठाउँदाखेरि इन्टरनल अडिट गर्न दिएन र पोखराको त्यहाँको ब्रान्चले भनेको छ, त्यो पनि हामी लिखितमा आइदिन्छौँ। अनि हामी सोध्यो किन त्यसलाई दिनु भएन भन्दाखेरि अब त्यस्तै हो सर भनेर भन्छ। भन्दाखेरि हामीले बिना इन्टरनल अडिटको एक्सटर्नल अडिट गर्दैछौँ, उनीहरूको इन्टरनल के समस्या छ त्यो गइसकेपछि मात्रै थाहा होला।
तर अडिट प्लानिङ स्टेजदेखि नै अलिकति हामीले चाहिँ विगतका इस्युजहरूमा पनि अलिकति अलिक एक्सटेन्सिभ डिस्कसन गऱ्यौँ भने हामी अडिट त गरिहाल्छौँ स्ट्यान्डर्ड अनुसार होइन, त्यो प्लानिङ अनुसार, त्यही पनि अझै पछि राम्रो किसिमले, किनकि कतिपय पोइन्टहरू पछि विशेष गरेर परामर्श भन्दा पनि मेरो पहिला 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 चाहिँ अन्य संस्थाहरू गर्दाखेरि पनि पूर्ण स्वामित्वको संस्थाहरू पनि पछि पछि त्यो पोइन्टहरू आउँदै आउँछ, त्यसले डिले हुने, फेरि चाहिँ संस्थालाई चाहिँ सोध्नुपर्ने या फेरि हेर्नुपर्ने स्थिति आउने अवस्था छ। त्यस कारण चाहिँ सुरुदेखि नै हामीले चाहिँ अलिकति इन्टरेक्टिभ वेमा हाम्रो यहाँ महालेखा परीक्षकको कार्यालयबाट पनि प्लानिङ स्टेजदेखि नै जस्तै ड्राफ्ट पठाउँछ हामीले बेसिकली होइन, जस्तै मैले त अब उहाँहरूले पनि सायद अरू साथीहरूले पनि त्यही गर्नुहुन्छ होला, हामीले ड्राफ्ट मेलबाट पठाउँछौँ।
अहिले तोकेको म्यादभित्र लेखा परीक्षा प्रतिवेदन दिनु पनि पर्ने र अलिकति क्वालिटी म्यान पावर पनि इन्भल्भ गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो नम्बरको रेस्ट्रिक्सन चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ। कार्य प्रगतिको सन्दर्भमा कुरा गर्ने हो भने सन्तोषजनक प्रगति छ। डिपार्टमेन्टल अडिटहरू सिग्निफिकेन्ट नम्बरमा सकि पनि सकेको छ र हामी चाहिँ म्यादले अहिले तोकेको म्यादभित्रै कार्तिक मसान्तभित्रै, हुन त मङ्सिर मसान्तसम्म छ हाम्रो नियुक्ति पत्रमा, तर हामी कार्तिक मसान्तसम्म अन्तिम प्रतिवेदन दिने अवस्थामा चाहिँ छौँ।
फलोअप अडिट छ, त्यो फलोअप अडिटमा एउटा इस्यु छ, त्यो चाहिँ जुन नियमित गर्नुपर्ने बेरुजु छ नि, त्यो नियमित अरू त अब असुल उपर गर्ने बेरुजु त असुल उपर गएर सिद्धिहाल्यो। यो नियमित गर्नुपर्ने बेरुजु जुन छ त्यो नियमित गर्नुपर्ने बेरुजुलाई कसरी फर्चोट गर्ने भन्ने किसिमको हुन त एकाउन्टेबिलिटी एक्टमा त्यसको चाहिँ ऊ दिएको छ, त्यसमा चाहिँ अलिकति समस्या छ र त्यसले गर्दाखेरि धेरै त्यो नियमित गर्नुपर्ने बेरुजुहरू पहिल्यैदेखि त्यसरी चाहिँ झुन्डिएर आइरहेको छ। त्यस कारण यसलाई चाहिँ कसरी गर्ने अलिकति चाहिँ यसको चाहिँ स्पष्टता चाहिँ महालेखा परीक्षकको हाम्रो चाहिँ संस्थानबाट अथवा चाहिँ खास महालेखा परीक्षक कार्यालयबाट नै यसलाई बेरुजुलाई फर्चोट गर्ने, त्यही एकाउन्टेबिलिटी एक्टमा लेखेको स्पिडको आधारबाट यसलाई यसरी फर्चोट गर भन्ने किसिमको एउटा गाइडलाइन भयो भने हामीले पनि यसरी फर्चोट गरेर भन्छौँ, जसले गर्दाखेरि त्यो बेरुजु चाहिँ वर्षौँदेखि एकै किसिमको बेरुजु चाहिँ लेखा परीक्षण प्रतिवेदनमा नआओस्।
300-400 प्रोजेक्टहरू रहेछ जसको योभन्दा अगाडि कहिले पनि अडिट नै भएर हुन्छ कि योपालि हामीले त्यो पनि हेर्ने कि भनेर त्यसमा हामीले अहिले हेर्न थालेका छौँ र त्यो हामीले सिरियस अब्जर्भेसनहरू हाम्रो नोटिसमा आउन थालिसकेका छ। हामीले समयमा त्यो बारेमा पनि छुट्टै हामी अलिकति प्रस्तुति गर्नेछौँ।
कार्यक्रममा सहभागी कतिपय सङ्गठित संस्थाका लेखा परीक्षकहरूले लेखा परीक्षणका क्रममा आफूहरूको अभ्यासगत र नीतिगत समस्याका बावजुद पनि कतिपय समस्याहरू झेल्नु परेको भन्दै यसबारेमा महालेखा परीक्षकको कार्यालयबाट कसरी सहजीकरण हुन्छ भन्ने जस्ता केही सुझाव र प्रश्नहरू समेत राख्नु भएको थियो।
सम्बन्धित कम्पनीमा गएर दुईचोटि प्रत्यक्ष रूपमा मिटिङ, त्यस पछाडि पनि धेरै चोटि लिखित तथा मौखिक रूपमा उहाँहरूसँग छलफल गर्दा पनि हालसम्म नियुक्तिको प्रक्रिया टुङ्गिएको छैन। यो परामर्श र त्यहाँ लिमिटेड कम्पनी भएको हुनाले कम्पनी रजिस्ट्रारबाट लेखा परीक्षकको नियुक्ति हुनुपर्ने, हालसम्म त्यो नियुक्ति नभएको अवस्था मैले यहाँ जानकारी गराउँछु। र त्यसको साथसाथै योभन्दा अगाडिको 80-81 को पनि फाइनल अडिट रिपोर्ट चाहिँ अझसम्म इस्यु नभइसकेको भन्ने जानकारी मैले अहिले भर्खर पनि यहाँ आउँदा आउँदै पनि सोधेको थिएँ। र यस सम्बन्धमा मैले महालेखा परीक्षकको कार्यालयमा पनि मौखिक रूपमा र त्यसको सँगसँगै लिखित रूपमा पनि अस्ति असारमा पनि जानकारी गराएको छु। र त्यसले गर्दाखेरि यो लिङ्गरिङ भएर बस्दाखेरि अलिकति हामीलाई पनि काम गर्न अप्ठ्यारो, उहाँहरूसँग दुईचोटि छलफल गर्दाखेरि प्लानिङको प्रोसेस हामी अगाडि बढाउँदा बढाउँदै पनि उहाँबाट कानुनी रूपमा वैधानिक रूपमा चाहिँ नियुक्ति नभएको हुनाले कार्य अगाडि बढ्न नसकेको कुरामा म महालेखा परीक्षकज्यूको कार्यालयबाट त्यसमा अलिकति सहजीकरणको के अरे अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा सार्वजनिक संस्थान लेखा परीक्षण महानिर्देशनालयका नायब महालेखा परीक्षक प्रमोद कुमार केसीले सहभागीहरूलाई स्वागत मन्तव्यसहित कार्यक्रममाथि प्रकाश पार्नु भएको थियो।
यहाँहरू अग्रपन्क्तिका साझेदार हुनुहुन्छ। त्यसैले आजको छलफलमा यहाँहरूले भोग्नुभएका व्यवहारिक कठिनाई, संस्थानहरूबाट प्राप्त हुने सहयोगको अवस्था, समय सीमा सम्बन्धी समस्या तथा यस कार्यालयबाट अपेक्षित सहजीकरणका विषयहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा उपमहालेखा परीक्षक वैकुण्ठ बहादुर अधिकारीले कार्यालयको तर्फबाट सङ्गठित संस्थाहरूको लेखा परीक्षण तथा प्रतिवेदन सम्बन्धमा प्रस्तुतिकरण गर्नुभएको थियो।
16 संस्थाको 34 आर्थिक वर्षको चाहिँ लेखा परीक्षण चाहिँ त्यो प्रतिवेदन हुन सकेन। त्यो छ, त्यो लिस्ट अलिक पछाडि पनि आउँछ। त्यस्तै परामर्शमा पनि त्यस्तै छ। परामर्शमा पनि 40 सङ्गठित संस्थाको 46 आर्थिक वर्षको चाहिँ सम्पन्न भयो। 10 सङ्गठित संस्थाको 34 आर्थिक वर्षको चाहिँ त्यो प्रतिवेदन चाहिँ हुन सकेको छैन। त्यो किसिमको अवस्था छ। अनि अब यो लेखा परीक्षण व्यवस्थापनको सन्दर्भमा भन्दाखेरि अहिले हामीले यो 82-83 सम्मको लागि चाहिँ 41 संस्थाको लागि 49 लेखा परीक्षक नियुक्त गरेका छौँ र यता यो परामर्शतर्फ चाहिँ यो 38 संस्थामा 48 जनालाई लेखा परीक्षक नियुक्तिको लागि चाहिँ परामर्शको लागि परामर्श दिएर पठाएको छौँ। हामी योजना पेस गर्नुहुन्छ, त्यो पेस गरिसकेपछि यहाँबाट रिभ्यू भएर त्यसमा कुनै निर्देशनहरू आयो भने त्यसलाई पनि फेरि अपडेट गरेर यहाँहरूले त्यो निर्देशनलाई चाहिँ त्यो के अरे पालना गरेर त्यो योजनालाई त्यही अनुसार चाहिँ रिभाइज गर्नुहुने नै छ। हजुरहरूले जहाँको अडिट गर्दै हुनुहुन्छ, चाहे परामर्शबाट अडिट गर्दै हुनुहुन्छ अथवा नियुक्तिबाट अडिट गर्दै हुनुहुन्छ, जहाँ जहाँ अडिट गर्दै हुनुहुन्छ, सान्दर्भिक हुने कुराहरू चाहिँ त्यो चाहिँ पालना हुनुपर्छ लेखा परीक्षण ऐनको। त्यो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। र आचार संहिताको कुरा त छँदैछ, त्यो त हामी पालना गरि नै हाल्छौँ, गर्नु नै पर्छ, यहाँ उल्लेख छँदैछ। अर्को चाहिँ यो लेखा परीक्षण प्रतिवेदनमा चाहिँ त्यो अलिकति क्वान्टिफिकेसन है, कतिपय हाम्रो कस्तो भन्छ भने एकदम त्यो गफ मात्रै कतिपय त्यो धेरै सबैमा होइन, कतिपय मैले साथीहरूलाई भन्नुपर्ने पनि गरेको छु, गफ लेखेर चाहिँ रिपोर्ट ल्याउनु पनि हुन्छ कसै कसैले है, तर फेरि यहाँ हामीले भनिसकेपछि फेरि त्यसलाई सुधारेर फेरि राम्रोसँग लेखेर ल्याउनु पनि भएको छ, त्यो फेरि त्यो गफैलाई फाइनल गरेको चाहिँ छैन। त्यस कारण सकेसम्म अब यहाँबाट हेरि नै हालिन्छ, आखिर त्यो गफले यहाँ मान्यता हुँदैन, आखिर दुःख त भइ नै हाल्छ, त्यो भएर पहिले राम्रोसँग ल्याइदिनु भयो भने हुन्थ्यो कि भन्ने एउटा यो मेरो अनुरोध यहाँहरूलाई है, सबैलाई होइन, यो केही केहीलाई चाहिँ यो लाई मात्रै अनुरोध है मेरो यो। अनि यो गत वर्षको लेखा परीक्षण प्रतिवेदनको बेहोराहरू अनुगमन हुन्छ नि, फलोअप अडिट, एकदम यो पब्लिक सेक्टर अडिटमा फलोअप अडिट इम्पोर्टेन्ट पार्ट हो र त्यो प्रिलिमिनरी अडिट रिपोर्टको लास्टमा अनि त्यो म्यानेजमेन्ट लेटरको पनि लास्टमा फाइनल जुन म्यानेजमेन्ट लेटर हुन्छ त्यहाँ चाहिँ फलोअपका कुराहरू चाहिँ मजाले खुलाइदिनु होला।
उक्त कार्यक्रममा महालेखा परीक्षकको कार्यालयका उपमहालेखा परीक्षकहरू, नायब महालेखा परीक्षकहरू एवं नेपाल चार्टर एकाउन्टेन्ट संस्थाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख कार्यकारी अधिकृत, नेपाल लेखामान बोर्डको अध्यक्ष, नेपाल लेखा परीक्षण मान बोर्डका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो।
आर्थिक वर्ष 2082-83 को कारोबारको लेखा परीक्षण गर्न महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण नीति तथा वार्षिक कार्यतालिका 2083-84 र वार्षिक लेखा परीक्षण योजना मिति 2083 साल साउन 15 मा स्वीकृत गरेको छ। वार्षिक लेखा परीक्षण कार्यतालिकाको सञ्चार सरकारवाला निकाय तथा कार्यालयहरूमा गर्नका लागि नेपाल सरकारका मुख्य सचिव समक्ष पठाई सबै लेखा उत्तरदायी अधिकृतहरूलाई अनुरोध गरिएको छ। कार्यालयले चालु आर्थिक वर्षमा सम्पादन गर्ने लेखा परीक्षण, सरकारवालाहरूसँगको छलफल तथा अन्तर्क्रिया, जनशक्ति विकास, अनवरत पेशागत शिक्षा, बेरुजु फर्स्यौट र सम्परीक्षण लगायतको विषय समावेश वार्षिक कार्यतालिका तर्जुमा गरेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक संस्थानका प्रमुख एवं प्रतिनिधिहरूसँगको अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। सङ्गठित संस्था एवं सङ्घीय कानुन बमोजिम तोकिएका निकाय तथा कार्यालयहरूका प्रमुख कार्यकारी अधिकृत, सार्वजनिक संस्थानको सम्पर्क मन्त्रालयको सचिव लगायतका महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2082-83 को आर्थिक कारोबारको लेखा परीक्षण गर्न नियुक्त र परामर्श दिएको संस्थानका प्रमुखहरूसँग लेखा परीक्षणको सम्बन्धमा गुनासो, सुझाव लगायतका अन्तर्क्रिया सहितका छलफल कार्यक्रम समयमै लेखा परीक्षण सम्पन्न गर्ने उद्देश्यका साथ सम्पन्न गरिएको छ। दर्शकवृन्द, सरकारी एवं सार्वजनिक निकायबाट हुने कार्य सम्पादन मात्रै होइन, खर्च प्रणालीलाई पनि नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा नजिकबाट हामीले नियाल्न सक्यौँ भने त्यसमा अझै प्रभावकारिता बढाउन सकिन्छ र त्यसको कार्य सम्पादन र त्यसको प्रभावकारिता सँगसँगै अन्य नतिजाहरूलाई पनि सही बाटोमा अगाडि बढाउन सकिन्छ। त्यसका लागि नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा हरेक कार्य सम्पादन हुनु आवश्यक छ। यसै कुरालाई मध्यनजर गर्दै महालेखा परीक्षकको कार्यालयबाट हुने अन्तिम लेखा परीक्षणका क्रममा देखिएका केही कमी कमजोरीहरू सुधारका लागि समेत महालेखा परीक्षकको कार्यालयबाट सुझावहरू प्रस्तुत हुने गर्छन्। त्यसैगरी लेखा परीक्षणमा सहभागी हुने लेखा परीक्षकहरूको सहभागितामा लेखा परीक्षण हुनु अगावैबाट महालेखा परीक्षकको कार्यालयबाट छलफल, अन्तर्क्रिया लगायतका विभिन्न भर्चुअलसम्मका कार्यक्रमहरू हुँदै आएका छन्। त्यसो त अन्य विभिन्न स्थानीय सञ्चार माध्यमहरूबाट समेत नागरिकहरूलाई लेखा परीक्षण हुनु अगावै जानकारी दिने क्रम पनि पहिलेदेखि नै चलिआएको छ र महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण हुनुभन्दा अगावै यस्ता कामहरू गरिरहेको छ। यो सँगसँगै प्रवर्धनात्मक कार्यक्रमहरूलाई पनि महालेखा परीक्षकको कार्यालयले सँगसँगै अगाडि बढाइरहेको छ, जसका कारणले लेखा परीक्षण अत्यन्तै पारदर्शी ढङ्गले नजिकबाट र प्रभावकारी रूपमा होस् भन्ने चाहनाका साथ यस्ता कामहरू भइरहेका छन् र आम नागरिकहरूलाई पनि सचेत भएर लेखा परीक्षणका क्रममा साथ सहयोग प्रदान गर्नका लागि महालेखा परीक्षकको कार्यालयले निरन्तर रूपमा अनुरोध गरिरहेको छ। तपाईँको गाउँठाउँमा भएका विकास निर्माण, सेवा प्रवाह अथवा खर्चमा, सरकारी एवं सार्वजनिक खर्चहरूमा कहीँ कतै तपाईँले चाहिँ त्यस्तो केही कमी कमजोरी देख्नु भएको छ भने लेखा परीक्षणका क्रममा आउने टोलीलाई अथवा कुनै पनि बेला तपाईँले सम्बन्धित निकायलाई जानकारी गराउन सक्नुहुन्छ। यसो गर्न सक्यौँ भने बेरुजु कम हुने, लेखा परीक्षण प्रभावकारी हुने र अन्य हाम्रा सेवा प्रवाहदेखि लिएर विकास निर्माणका कामहरू पनि सहज र प्रभावकारी गुणस्तरीय रूपमा हुने निश्चित हुन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयका विभिन्न सामाजिक सञ्जालहरूबाट पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।